हामी सप्तरङ्गी समुह दार्जलिङ यहाँहरू समक्ष पुनः उपस्थित भएका छौँ। सधैँ हामी बर्खा लागेपछि आउँथ्यौँ, यसपालि बर्खा लाग्नुभन्दा अघि नै एउटा सुखद समाचार लिएर उपस्थित भएका छौँ। सो के भने सप्तरङ्गी समूहले आफ्नो स्थापना काल 2012 देखि जुन विशिष्ट एउटा कार्यक्रम गर्दै आइराखेको थियो, अरुणा जयन्ती साथसाथमा अजम्बरी सम्मान समारोह, यसपालि हामीले मञ्चमा कार्यक्रम त छँदैछ, तर दस्तावेजीकरण गर्नको निम्ति केही लिखित कामहरू हुनुपर्छ भन्ने कुरालाई ध्यानमा राखेर अरुणा लामा अनि शरण प्रधान, नेपाली सङ्गीत जगतका महान दुई हस्ती, गीतकार सङ्गीतकार शरण प्रधान अनि प्रसिद्ध गायिका अरुणा लामा माथि उहाँहरूको काम र उहाँहरूको योगदानमाथि एउटा पुस्तक, एउटा ग्रन्थ तयार पार्नुपर्छ भन्ने जुन हाम्रो विचार आयो, त्यसै अनुरूप हामीले काम गर्न थालेका थियौँ र त्यो कामले अन्तिम स्वरूप लिइसकिसकेको छ। र सोही ग्रन्थको लोकार्पण हामी आगामी 4 मे 2025 तारिक गायक माफ गर्नुहोला, गीतकार सङ्गीतकार शरण प्रधानको 82औं जन्मदिनको शुभ उपलक्ष्यमा लोकार्पण गर्न लागिराखेका छौँ र हामीले सो ग्रन्थलाई अरुणिमा नाम दिएका छौँ र अरुणिमाको लोकार्पण हामी आगामी 4 मई 2025 आइतबारको दिन गर्नेछौँ। र यस पुस्तकमा भारत नेपालका प्रसिद्ध लेखकहरूका लेखहरू समावेश भएको छ। विशेष गरी शरण प्रधानका गीतहरूमाथि कृतिपरक अध्ययन हुने काम भएको छ र यस कामले हामीलाई नेपाली साहित्य र नेपाली सङ्गीत दुवैलाई समेटेर एउटा दह्रो काम गर्न सकेको आभास पनि भइराखेको छ। विद्यार्थी वर्गलाई पनि जस जसले गीत साहित्यलाई आफ्नो विषय बनाएर अध्ययन गरिराखेका छन् उनीहरूको निम्ति पनि यो पुस्तक अत्यन्तै उपयोगी ठहर हामीले गरेका छौँ। र उक्त दिन मई 4 तारिक 2025 शरण प्रधानको 82औं जन्मदिनको शुभ उपलक्ष्यमा हामी उक्त किताब लोकार्पण गर्न गइराखेका छौँ र यहाँहरूलाई हामी यी निम्तो मार्फत अर्थात् हामी कार्ड पठाएरै पनि निम्तो गर्छौँ र यहाँहरूको उपस्थिति हाम्रो निम्ति प्रार्थनीय छ र हामी सो कार्यक्रम आगामी 4 मई 2025 को दिन सम्पन्न गर्नेछौँ।
जुन चाहिँ समारोह तपाईँहरूको हुँदैछ है, लोकार्पण समारोह, त्यसमा चाहिँ कृति लोकार्पण बाहेक चाहिँ अरू केही कार्यक्रमहरू पनि छ?
हामीले कृति लोकार्पण गर्छौँ र केही वक्तव्यहरू, छोटो छोटो वक्तव्यहरू हामी राख्छौँ र विशेष गरेर शरण प्रधानको जन्मदिन भएको हुनाले गर्दा शरण प्रधानद्वारा लिखित र सङ्गीतबद्ध केही गीतहरूको प्रस्तुति पनि हामी त्यस दिन राख्नेछौँ।
हजुर, उहाँहरूको परिवारबाट पनि कोही आउनुहुँदैछ?
परिवारबाट त त्यसरी अहिले आउने आधिकारिक जानकारी केही पनि छैन, तर नेपाल, सिक्किम, दार्जिलिङबाट अनि आसामबाट पनि त्यस पुस्तकभित्र जस जसले आफ्ना रचनाहरू दिनुभएको छ उहाँहरूलाई हामीले सबैलाई समेट्ने एउटा चाँजो चाहिँ मिलाएका छौँ र उहाँहरू सम्भवतः प्राय सबै लेखकहरू नै आउनुहुँदैछ। र उक्त किताबमा ग्रन्थ भनौँ, उक्त ग्रन्थमा जम्मा 61 जना लेखकहरूको 64वटा लेखहरू छ, स्तरीय लेखहरू, अध्ययनपरक लेखहरू छन्, कृतिपरक लेखहरू छन् र हामी ती जम्मै लेखकहरूलाई सम्भवतः निम्त्याउनेछौँ र त्यसमा केही दिवङ्गत लेखकहरू पनि हुनुहुन्छ, उहाँहरूको रचनाहरूलाई पनि हामीले समावेश गरेका छौँ र जतिजना जीवित हुनुहुन्छ उहाँहरू सबैजनालाई हामीले निम्त्याउने एउटा चाँजो मिलाइराखेका छौँ।
तपाईँ हेर्नुहुँदैछ SG news.